अब कम्पेयरिङ गर्नु मणिपुर र बेङ्गलोर भन्यो भने लाइक बहुत डिफ्रेन्स छ यहाँ होइन। हेल्प गर्ने कोसिस गर्नेछ फ्युचरमा कसै स्टुडेन्टहरूलाई केही पढाइमा स्कुल कलेजहरू राम्रो छ केही छ भने त्यो भनेर चाहिँ हामीले एउटा युथ फर चेन्ज भनेर एउटा ग्रुप क्रिएट गरेको छ फेसबुकमा।
तपाईँको साथमा हाम्रो आवाज, जनजनमा पुग्ने हाम्रो प्रयास। मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन अगम अनलाइन टेलिभिजन, हाम्रो आवाज।
प्रिय दर्शक नमस्कार, अगम अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई म राहुल राई बोएको तपाईँहरूको समक्ष आज विशेष गरेर भारतको एउटा ठुलो सहर बेङ्गलोरदेखि म जोडिएको छु तपाईँहरू समक्ष। र हामी माझ हाम्रा मणिपुरकै एकदमै एकदमै डाइनामिक भन्नुपर्छ ब्युटिफुल गर्ल हाम्रो एउटा नेहा गुरुङ बहिनी हुनुहुन्छ, हामी माझ आज जोडिनु भएको छ। यसो त हामी बहिनी र हाम्रो धेरै अगाडिदेखि मणिपुरको हरेक युवादेखि लिएर समाजदेखि लिएर हरेक विभिन्न क्षेत्रमा हामी जोडिएर मणिपुरको नेपाली समाजमा काम गरिरहेका छौँ र आज बहिनीसँग भेट्ने मौका पाएका छ। र बहिनी यहाँ बेङ्गलोरमा सङ्घर्ष गरिरहेको धेरै वर्ष, धेरै नै अवधि भइसकेको छ, एउटा अवधि नै पुगिसकेको छ 11 वर्ष है। त यत्रो लामो अवधिमा बेङ्गलोरमा बसेर के गरिँदैछ, बेङ्गलोरको जनजीवन र मणिपुरको जनजीवनमा कति फरक छ र कति फरक पाइँदैछ र सङ्घर्षमय जिन्दगी नै चलिरहेको छ कि खुसियाली जिन्दगी चलिरहेको छ कि अलिकति हामी जान्नेछौँ बहिनीसँग। र हामीसँग यहाँनिर मणिपुरका विभिन्न क्षेत्रबाट धेरैजना पनि हुनुहुन्छ र विशेष गरेर मणिपुरदेखि यहाँ आउनुको तात्पर्य र अहिले यहाँ तपाईँले गर्दै गरेको सङ्घर्ष अलिकति सुरुमा तपाईँ कसरी आउनुभयो है, अहिले बेङ्गलोरमा तपाईँले आएर बसेको पनि 11 वर्ष भइसकेको छ। जब आउँदादेखि र अहिलेसम्ममा कतिको आफ्नो जीवनमा सङ्घर्ष गरिरहनु भएको छ भनिदिनुहोस् न।
म बेङ्गलोर आउँदै चाहिँ साथीहरूको सङ्गतबाट आएको, साथीको थ्रुबाट आएको। अनि आउँदाखेरि अब धेरै नै अब केही बिना एक्सपिरियन्स होइन, केही काम नगरी आएको हो। हाम्रो लागि एकदमै नयाँ जग्गा थियो यो बेङ्गलोर भन्ने चिज। मलाई थाहा पनि थिएन कि यो बेङ्गलोर यस्तो हुन्छ, अब यस्तो जग्गामा आएको भनेर मलाई केही थाहा छैन। तर यहाँ आयो ब्लाइन्डली एउटा अब साथीको थ्रुबाट आयो, हामीहरू काम गर्नु सुरु गऱ्यो। एउटा मल, सानो मलमा काम गऱ्यो हामीले। अनि त्यहाँ काम गर्दै गर्दै हामीले आफ्नो एक्सपिरियन्स थ्रु लिएर सिक्यो, बहुत बहुत कुराहरू सिक्यो आफ्नो कामबाट होइन। साथीभाइ सङ्गत एकदमै राम्रो छ। अब कम्पेयरिङ गर्नु मणिपुर र बेङ्गलोर भन्यो भने लाइक बहुत डिफ्रेन्स छ यहाँ होइन। तर मजा अब साथी सङ्गत या आफूले कसरी जिउँदैछ या हाम्रो कसरी बस्दैछ यहाँ, त्यो आफ्नो डिपेन्ड्स हुन्छ, हामीहरू माथि नै हुन्छ। हामीले अब
तपाईँ बोल्दै भने मणिपुरको तपाईँको गाउँ स्टार्टिङ है, मणिपुरको कुन गाउँबाट आउनुभएको पहिला भनिदिनुहोस् त।
म सेनापतिबाट हो, नेपाली तफाउबाट, तर बस्नु चाहिँ हामीहरू सेनापति बजारमै बस्छु।
अच्छा, हजुर, अहिले परिवार उहीँ छ है?
हजुर, परिवार सबै मणिपुरमै छ, सेनापति।
तपाईँ कुन चाहिँ छोरी?
म साइली छोरी हो।
कुन साइली छोरी। अच्छा, तपाईँ आएको यहाँनिर साइली छोरी, अरू परिवार सबै उहीँ छ कि आफन्तहरू पनि कोही यता छन्
मेरो भाइ पनि छ यहाँ, मेरो भाइ छ।
बेङ्गलोरमा? अच्छा, भाइ सँगै।
भाइ बहिनी थियो, तर बहिनी चाहिँ जानुभयो अहिले, अनि भाइ चाहिँ छ यहाँ, सानो भाइ मसँगै बस्छ, ऊ पनि काम गर्छ।
हजुर, अच्छा, ए 11 वर्ष पहिला आउँदाखेरि अब एकदमै अन्जान है, एकदमै नयाँ सहर, नयाँ ठाउँ, नयाँ सबै कुराहरू नयाँ थियो। अब अहिले चाहिँ सहज छ, कतिको सजिलो छ अहिले पहिलाको सम्झिँदा अहिलेको सम्झिँदा?
अहिले त अब लाइक यो त मेरो घर जस्तै छ, बेङ्गलोर त लाइक मेरो घर जस्तै हो। मलाई सानो अब आफ्नो जग्गा, आफ्नो बोर्न प्लेस अब भन्नु पऱ्यो कि उतै हामीहरू ठुलो भएको जग्गा तर माया लाग्छ, तर कम्फर्टेबल अब बस्नु मजा भन्ने चाहिँ यहीँ लाग्छ। अब राम्रै लाग्छ एकदमै, कामहरू पनि राम्रै छ अहिले त होइन, सबै कम्फर्टेबल भन्नु पऱ्यो नि।
हजुर
अब लाइफमा अब यस्तो कमी चाहिँ केही छैन, सबै पुरा छ, पुगेको छ।
हजुर, सबै छ, सजिलो छ।
हजुर,
अच्छा, मणिपुर र यहाँलाई हेर्दाखेरि शान्ति शान्ति छ यहाँ होइन?
शान्ति, शान्ति छ।
अनि अब आउने जाने गर्नुहुन्छ कि अहिले आएदेखि गएकै छैन?
हजुर, म आए गइरहेको छु नि, म गइरहेको छु।
अच्छा, गइराख्नुहुन्छ, दसैँ तिहारमा गइन्छ है।
हजुर, दसैँ तिहार, रमाइलो चाडबाड, दादाहरूको बिहाहरूमा, अब कोहीको आफ्नो मान्छेको बिहा भएर त्यस्तोमा गइरहेको छु म।
यहाँ अहिले तपाईँहरू बसेको एरियामा मणिपुरका गोर्खालीहरू चाहिँ लगभग कति जस्तो छ होला?
म त्यो चाहिँ अब मसँग इन्फर्मेसन चाहिँ छैन, किनकि मैले अब हामीहरू बेङ्गलोर आउँदाखेरि हामीहरू अब एक्लै आएको जस्तै हो। लाइक अब एउटा साथी थ्रुबाट आएको भएर हामीले त्यस्तो एउटा फ्यामिली क्रिएट पनि गरेन। हाम्रो गोर्खा मणिपुर कतिजना छ, को छ भनेर केही हामीले खोजी निन्दा गरेन। तर अहिले चाहिँ हामीले अब थ्रु सोसियल मिडिया थ्रुबाट होस् या चिनाजानी कसै कतैबाट होस् या कहीँबाट खोजी निन्दा गरेर हामीले एउटा प्लान गरेको छु कि हामीहरू एउटा मणिपुरको गोर्खाहरू आयो भने पनि कनेक्ट एउटा फ्यामिली होइन क्रिएट गर्ने, एउटा बेङ्गलोरमा पनि एउटा होस् कि लाइक कोही मणिपुरबाट आउँदा पनि साह्रो गाह्रो नपरोस्, हामीहरू हेल्प गर्न सक्ने जति पनि मैले हेल्प गर्नु सक्छ आउने मान्छेलाई त्यो चाहिँ म गर्नेछु होइन।
साह्रो साह्रो गाह्रो नपरोस्,
अनि त्यस्तो चाहिँ हामीले अलरेडी प्लानिङ चाहिँ गर्नु थालेको छ अहिले।
के एउटा अर्गनाइज जस्तो, एउटा संस्था जस्तो एउटा भन्ने कुरा
हजुर, एउटा अर्गनाइज भनौँ कि अब एउटा हेल्प हुन्छ नि, सेल्फ हेल्प हाम्रो गोर्खा मणिपुरको लागि एउटा, अब किनकि कम्पेयर गर्नु अरूको कम्युनिटी लाइक अब ट्राइबल्सहरू भयो उनीहरूको लागि आउनुको लागि बहुत सजिलो हुन्छ यहाँ। एउटा अब थ्रु साथी मात्रै होइन, एउटा परिवार छ मेरो बेङ्गलोरमा भन्ने खालको फिल हुन्छ उनीहरूलाई होइन।
उनीहरूलाई
हाम्रो मणिपुर हाम्रो पनि गोर्खाको पनि त्यस्तै होस् के कि अब म विश्वास होस् एउटा हाम्रो माथि कि लाइक अब हामीलाई सबैलाई सेक्योर होस् होइन।
सेक्योर होस् होइन।
हामीले उनीहरूको लागि जति पनि गर्नु सकिन्छ हामीहरू गर्ने ट्राई गर्छु, हामीले हेल्प गर्ने, पढाइमा होस् या काममा होस् जेमा पनि।
त्यसो गर्दाखेरि एकदमै राम्रो राम्रो सोच हो है। अब किनभने कतिजनाहरू यस्तो छन् कामको खोजीमा होइन, अब आफ्नो जीविकाको चलन गर्नुपर्ने, चलाउनु पर्ने अवस्थामा आउँदाखेरि कतिजनालाई अप्ठ्यारो, जस्तै कि अब म स्वयं आउँदाखेरि पनि यहाँ बहिनीहरू थिए है, त्यसले गर्दाखेरि मलाई अलिक सजिलो भइरहेछ भने त्यसरी एउटा भयो भने त धेरै राम्रो हुनेछ। र तपाईँ भन्नुहोस् कि अब त्यसो गर्दाखेरि अहिले तपाईँसँग धेरै कन्ट्याक्टमा छैन, त्यसो भने अगम टिभीको मार्फत पक्कै पनि बेङ्गलोरमा बसेका सम्पूर्ण गोर्खालीहरू तपाईँको कनेक्टमा आउने नै छ। र हामीले के अरे नेहा बहिनीलाई देखाइरहेको छौँ, कुरा गरिरहेको छौँ। नेहा बहिनीको एक्टिभिटिज एकदमै राम्रो छ, समाजतिर एकदमै लगाव छ है। एकदमै उहाँले यहाँ बसेर पनि मणिपुरका हरेक विभिन्न क्षेत्रमा कसैलाई दुःख पर्दा बहिनीले आफ्नो सहयोग राशि पुर्याइरहेको छ र हामीले देखिरहेका छौँ। र अब तपाईँ यहाँ अहिले यहाँ बसेर जुन तपाईँले भन्नुभयो, अब तपाईँ के भन्नुहुन्छ युवाहरूलाई चाहिँ जो मणिपुरबाट, विशेष गरेर मणिपुरबाट कोही बेङ्गलोर आउने सपना देख्दै होला, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
बहुत छ।
बेङ्गलोर आउनु कि नआउनु भन्नुहुन्छ?
अब मणिपुरमा अब त्यस्तो उनीहरूलाई एबिलिटी आफ्नो काम गर्ने सक्ने छैन भने त अब कसैलाई आउनु इच्छा छ भने त म रोक्नु सक्दिनँ होइन। तर अब बेङ्गलोरमा आएर पनि कामहरू भनेको साह्रै पर्छ होइन, आफूले 100% दिनुपर्छ केही गर्नुको लागि पनि। घर जस्तो हुँदैन, यहाँ घरमा गरेको जस्तो हुँदैन, अरूको मान्छेको अन्डरमा गर्नुपर्छ होइन। अब रोक्नु त सकिँदैन, तर जति पनि अब हामीले जति पनि हेल्प गर्नु सकिन्छ, एउटा जब भयो कि या त केही अब घरहरू पनि अब पिजीहरू हुन्छ, हामीले त्यता पनि हेल्प गर्नेछु होइन। अब हाम्रो थ्रुबाट चाहिँ हामीहरू हेल्प गर्नेछु।
तपाईँहरूको कन्ट्याक्टमा छ,
अब गोर्खाको उताको मणिपुरको मान्छेहरू कोही आउनु छ भने पनि कन्ट्याक्ट गर्दा हुन्छ मलाई होइन। अब कामको लागि पनि अब हामीहरू कोसिस गर्नेछु।
कामको लागि पनि सहयोग गर्न चाहन्छु।
अब उनीहरूको जस्तो अब कस्तो काम गरेको छ के गरेको छ त्यो अब उनीहरूलाई आइडिया छैन भने हामीले आइडिया दिन सक्नुहुन्छ, किनकि अब मसित त एक्सपिरियन्स छ, कस्तो काम राम्रो हुन्छ के राम्रो हुन्छ। त्यही हो, आफूले काम गरेर आउँछु भनेपछि त्यो एउटा मनमा हुनुपर्छ कि म काम गर्छु, म मेहनत गर्छु, म उता बेङ्गलोरमा गएर पनि म बिग्रिँदिनँ, नराम्रो जग्गा यस्तो नराम्रो हुँदिनँ, राम्रै हुन्छु, म राम्रो काम गर्छु भनेर आउनेहरूलाई चाहिँ हमेसा वेलकमै छ। किनकि अब बाहिर देश बस्यो भने पनि धेरै धेरै चिजहरू सिक्दो रहेछ होइन, धेरै राम्रो चिजहरू सिक्छ, नराम्रो चिजहरू सिकिन्छ। तर राम्रो चिज सिक्नु लागि पनि अब आफ्नो मन हुनु पर्यो, आफ्नो मन हुनु पर्यो।
हजुर, राम्रो वे चाहिएको छ एकदम। हजुर
त्यो अब आउनै छ भने चाहिँ अब नाइ रोक्नु नआऊ चाहिँ भन्दिनँ, आउनुहोस्, आफ्नो एबिलिटी लिएर आउनुहोस् नि, बहुत धेरै सिकिन्छ, राम्रो पनि छ बहुत।
हजुर, त्यसमा केही साह्रो गाह्रो पर्दाखेरि चाहिँ अब तपाईँ त्यसको लागि सहयोग गर्नु।
अब साह्रो गाह्रोहरू केही पर्छ भने चाहिँ अब हामीले कति हुन्छ हेल्प गर्नु चाहिँ सकिन्छ, तर त्यो डिपेन्ड्स हुन्छ कस्तोपट्टिको साह्रो हो, केपट्टिको साह्रो हो। जबहरूमा अब लाइक जब पाएर पनि घर छैन भने अब यहाँ त अप्सन छ नि त, बेङ्गलोर एउटा बहुत ठुलो सिटी हो जहाँ कि अब घर आफूले हामीले एउटा रेन्ट लिनु नसके पनि पिजीमा बस्नु सकिन्छ, एक महिना दुई महिनाको लागि हामीले सानो पिजी लिएर बस्नु सकिन्छ। तर आयो भने पनि कसैको थ्रु नजानिकन चाहिँ नआउनु, एउटा जानेर विश्वास गर्ने मान्छेहरू थ्रुबाटै आउनुहोस्, किनकि आजकल त बहुत धेरै फ्रडहरू पनि छ, जुन कि पैसा फर्स्ट माग्छ उसको बादमा धेरै धेरैको यस्तो छ। त्यही भएर त्यस्तरी चाहिँ नआउनु, चिनेको मान्छे छ या कसैलाई विश्वास लाग्छ भने उनीहरूको थ्रुबाट आउनु। कामहरू त अब सिटीमा राम्रै पाउँछ, फर्स्टमा साह्रो परे पनि पछि पछि आफ्नो मेहनतले गरेपछि राम्रै जबहरू पनि पाउँछ।
काम नपाउने भन्ने कुरा चाहिँ छैन यहाँ।
छैन, काम नपाउने छैन, त्यस्तो चाहिँ छैन। जस्तै अब जसरी हामीले सानोबाट पनि काम चाहिँ छ के, तर आफूले त्यो एक्सेप्ट गर्नु सक्नु पऱ्यो, त्यो काम म गर्नु, यो मेरो यो सानो काम हो, म गर्नु सक्दिनँ, त्यस्तो एटिट्युड चाहिँ हुनु भएन। जस्तै भने म गर्छु भन्ने खालको हुनु पऱ्यो।
यस्तो अब कुनै पनि आएर कोही नयाँ मान्छे आयो, काम एउटा पायो, सानो काम पायो भने अब उसले बसेर खाने रेन्ट, अब रुमको भाडा दिइवरी आफूलाई महिनाभरि खानु पुऱ्याउने र अलिकति बचाउन सक्ने स्टार्टिङमा कामहरू पाइन्छ पाइँदैन?
अब त्यो त अब बेङ्गलोर भनेको एउटा सिटी अलिक एक्सपेन्सिभै छ होइन, त्यसमा अब भन्नु सकिँदैन। सायद 1-2 महिना यस्तै 6 महिना जस्तो चाहिँ अलिक स्ट्रगलै गर्नुपर्छ।
स्ट्रगलै भयो,
फर्स्टमा चाहिँ अलिक त स्ट्रगल, त्यस्तो हामीले लाइक फर्स्ट मन्थबाटै म काम गर्नु थाल्छु, म फर्स्ट मन्थबाटै सेभिङ गर्नु सक्छु भन्ने सकिँदैन। 11 साल काम गरेर पनि हामीहरू अब त्यस्तै लाइक हुन्छ नि, एउटा अब यस्तो हुन्छ कि लाइक अहिले चाहिँ अब हामीलाई कमी चाहिँ छैन, लाइक हामीले जे पनि खानु मन लाग्छ, जे गर्नु मन लाग्छ सकिन्छ।
सेभिङ गर्न सकिरहेको छैन
तर त्यो आउने बित्तिकै म 1 महिना काम गरेर म सेभिङ गर्छु त्यस्तो चाहिँ नसोच्दा हुन्छ, अलिक चाहिँ स्ट्रगल गर्नैपर्छ यहाँनिर आएर।
अलिकति लाग्छ। धेरै कुराहरू जान्न पायौँ नेहा बहिनीबाट र तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ। यो एकदमै तपाईँहरूको लागि भोलि आउने कसैले बेङ्गलोरको सपना देख्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले पनि याद गर्नुहोला। र अब बहिनीलाई अब के अलिकति रमाइलो पनि कुरा गरौँ। बहिनी अलिकति रिलहरू पनि बनाउनुहुन्छ, टिकटकहरू बनाउनुहुन्छ है, हामी हेर्ने गर्छौँ है। के हो यहाँ बसेर अझै होइन त्यस्तो मोडलिङको पनि केही ट्राई गर्दै हुनुहुन्छ कि?
नै नै, त्यस्तो चाहिँ केही छैन मेरो ट्राई चाहिँ। तर म चाहिँ अब एउटा जोली भएर होला, लाइक म एउटा फन टाइप हो होइन। अब सबैको लाइफमा स्ट्रेस हुन्छ, कामहरू हुन्छ होइन, तर त्यो सबैलाई मैले दूर राखेर आफ्नो एउटा जिन्दगीलाई चाहिँ म खुसी, म मात्रै होइन अरूलाई पनि खुसी गर्ने, त्यो चाहिँ मेरो एउटा सपनै हो। सबै सानैदेखि नै म हमेसा घरमा हुँदा पनि सबैलाई खुसी राख्ने, म एज अ मजा मस्ती त्यही हो, त्यही टाइपको मान्छे भएर पनि होला। अब घरमा म एक्लै छु भने पनि पुरा फन, त्यो अरूलाई देखेर भए पनि म मजा गर्छु कि, सो त्यही भएर पनि होला मलाई त्यस्तो मोडलिङ यस्तो चाहिँ मैले कहिले सोचेको पनि छुइनँ त्यो चाहिँ।
हामी हेरिरहने गर्छौँ नेहा लामिछाने गुरुङ बहिनीको जुन फेसबुक पेज छ, तपाईँहरूले पनि गएर बहिनीको रिलहरू धेरै हेर्न सक्नुहुन्छ है। बहिनीले धेरै राम्रो भ्युवर्सहरू पनि पाउनुहुन्छ, हामीले हेरिरहेको छौँ र धेरै कुरा बहिनीले भनिदिनु भयो। म एकछिन हाम्रो सानीमाथीलाई पनि सोध्न चाहन्छु, उहाँको पनि एक्सपिरियन्स कति वर्ष हुनुभयो तपाईँ अहिले यहाँ बसेको चाहिँ कति वर्ष भयो तपाईँ अहिले?
यहाँ बसेको 3 साल भयो।
3 साल। अच्छा, अहिले मणिपुर र बेङ्गलोरमा कतिको फरक छ
मणिपुर र बेङ्गलोरमा फरकै छ निकै।
बस्नु चाहिँ? मणिपुर मजा कि बेङ्गलोर मजा आउँदैछ?
बेङ्गलोर मजै छ भनौँ न अब।
मजै छ है। अच्छा, अब पहिला मणिपुर बसेर अब धेरै साल मणिपुर बसेर आउँदाखेरि बेङ्गलोरमा कुनै अब साह्रो गाह्रो पऱ्यो कि परेन सुरु सुरुमा तपाईँलाई?
परेन परेन, ठिकै लाग्यो, मजा राम्रै लाग्यो।
छोराहरू यता हुँदाखेरि सजिलो भयो होला?
हजुर।
छोराहरू सजिलो भयो भने
छोराहरू थियो, सजिलो भयो।
अहिले अब रमाइलो नै छ नि त तपाईँलाई?
रमाइलै छ।
ठिक छ, त्यसो भए हामीले धेरै कुरा, किनभने यो एउटा हाम्रो बेङ्गलोरमा बसेका गोर्खालीहरू भोलिको दिनमा मणिपुरबाट तपाईँहरूलाई हेर्नेछ, युवाहरूले, हाम्रो जमातले, हाम्रो गोर्खाली समाजले हेर्नेछ तपाईँहरूलाई, र उहाँहरूलाई भोलिको दिनमा बेङ्गलोरमा चाहिँ जनजीवन कस्तो छ त्यो एउटा झलक हो यो। र नेहा बहिनी, अन्तमा तपाईँ अगम अनलाइन टेलिभिजनको मार्फत के मेसेज दिन चाहनुहुन्छ सम्पूर्ण गोर्खाली समाजलाई?
अब के भन्नु, लाइक अब हामीले एउटा ग्रुप फेसबुकमा पनि हामीले क्रिएट गरेको छौँ, युथ फर चेन्ज भनेर। सो युथ फर चेन्ज चाहिँ के हो भन्दाखेरि एउटा युथलाई अघि लिएर आफूले लर्न गरेर लिड गर्ने के, लर्न एन्ड लिड मतलब आफूले नै सिकेर सिकाउने होइन। त्यो भनेर चाहिँ हामीले एउटा युथ फर चेन्ज भनेर एउटा ग्रुप क्रिएट गरेको छु, फेसबुकमा क्रिएट गरेको छु।
फेसबुक
केही हेल्प लाइक थ्रु मणिपुरको केही पनि अब हेल्पहरू चाहिन्छ आफ्नो गोर्खालीहरूलाई चाहिन्छ भने युथ फर चेन्जमा हाम्रो धेरै एडमिनहरू छ, पेजमा छ, उनीहरूलाई पनि सोद्धा हुन्छ।
पेजलाई लाइक गरिदिनु।
युथ फर चेन्जलाई पनि अब लाइक फलो गर्दा हुन्छ, किनकि हामीहरू त्यहाँनिर धेरै फ्युचरमा हामीले धेरै अघि अब कोसिस गर्नेछु चेन्जेस ल्याउने, हाम्रो युथहरूलाई चेन्जेस ल्याउने। मणिपुरमा मैले मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भने अहिले धेरै यङ एजहरू छ जो कि कति ट्यालेन्टहरू छ, उनीहरू धेरै ट्यालेन्टहरू लिएर बसेको छ होइन उहाँ मणिपुरमा। तर उनीहरूकोमा के छ भने त्यो इन्फ्लुएन्स गर्ने मान्छे छैन, उनीहरूलाई भनिदिने यो राम्रो त्यो राम्रो भन्ने छैन। उनीहरूले सिर्फ एउटा एउटा नजरले मात्रै हेरेर हिँडेको छ होइन। उनीहरूले अब बाहिर बाहिर गएर पनि बाहिरको देशलाई पनि हेरेर मात्रै नछोडोस्, सिकोस् त्यहाँबाट होइन। किनकि स्ट्रगल भनेको सबै जग्गा हुन्छ, तर त्यो स्ट्रगलमा जति पनि दुःख पाए पनि दुःख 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 नहोस् कि अघि बढोस्, त्यसले चेन्जेस गरोस्। अनि अहिले चाहिँ किनकि सोसियल मिडिया भनेको चिज चाहिँ एउटा सोसियल मिडिया भनेको जस्ट सोसियल मिडिया मात्रै होइन कि हामीले बहुत राम्रो चाहिँ युज गर्नु सकिन्छ यो प्लेटफर्मलाई, एकदमै हामीले चेन्जेस ल्याउनु सक्छ यसबाट थ्रुबाट होइन।
सोसल मिडिया र डिजिटल बिजनेससँग हिँड्न सकोस् भन्ने कुरा,
सो म चाहिँ के भन्छु भने जति पनि हाम्रो गोर्खाको मणिपुरको गोर्खाहरू छ, भाइ बहिनीहरू जो पनि युथहरू छ, उनीहरूलाई चाहिँ म यति रिक्वेस्ट गर्छु कि पढाइमा कहिले पनि नाइ नभन्नु होइन। पढाइ एकदमै इम्पोर्टेन्स हो, राम्रो पढाइ गर्नु, अघि बढ्नु। अब यस्तो लाइक रिलेसनसिप होइन त्यस्तोहरूमा चाहिँ कन्सन्ट्रेट ध्यान नदिनु, आफ्नो लाइफ आफ्नो एउटा गोल्स राख्नु, त्यसमा फोकस गर्नु होइन, मोटिभेसन्स गर्नु, मोटिभेसन पनि गराउनु। अनि अङ्गम टिभी थ्रुबाट चाहिँ म के भन्नु चाहन्छु भने अब दादा अब अङ्गम टिभीको एकदमै राम्रो प्लेटफर्म छ हाम्रो गोर्खाको लागि मणिपुरमा, बहुत राम्रो हो। यहाँ थ्रुबाट म त्यही भन्नु चाहन्छु कि हाम्रो आउने युथहरू चाहिँ चेन्ज होस् के, त्यो पहिलाको जस्तो नहोस्। अहिले जति पनि गोर्खाली हो आउनेछ अर्कै होस् के, डिफ्रेन्ट गोर्खा डिजिटल होस् अनि चेन्जेस होस्, बहुत चेन्ज होस्, त्यति हो भन्नु।
डिजिटलसँग हिँड्न सकोस्। Thank you, धन्यवाद बहिनीलाई र सम्पूर्ण अगम टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। हामी धेरै कुराहरू छोटो समयमा धेरै कुराहरू सुन्न पायौँ र बुझ्न पायौँ र नेहा बहिनीलाई विशेष गरेर धेरै धन्यवाद। र फेसबुकमा गएर के भन्नुभयो, Youth for चेन्जको जुन पेजलाई तपाईँले फलो गर्न नबिर्सिनुहोला, किनकि त्यो पेजलाई जति तपाईँहरूले लाइक र फलो गर्नुहुनेछ भोलिको दिनमा बेङ्गलोरमा आएका हाम्रा कुनै पनि चेलीहरू हुन्छ, भाइ दाजुभाइ हाम्रो गोर्खालीहरूले अभर पर्दै
Youth for change. फर चेन्ज चाहिँ अब जस्ट जबको लागि मात्रै होइन, एजुकेसन वेजमा पनि हामीले धेरै हेल्प गर्नेछु। हाम्रोमा एकदमै स्ट्रङ एजुकेट स्टुडेन्ट्सहरू पनि छ युथ फर चेन्जमा, जुन चाहिँ आफूले अघि आएर हेल्प गर्ने कोसिस गर्नेछ। फ्युचरमा कसै स्टुडेन्टहरूलाई केही पढाइमा स्कुल कलेजहरू राम्रो छ केही छ भनेर बुझ्नु चाहन्छ भने पनि सोधखोज गर्दा हुन्छ। युथ फर चेन्जमा हामीलाई all the time every time DM गर्दा हुन्छ, या त हामीलाई कन्ट्याक्ट नम्बरहरू माग्यो भने हामीले दिनेछ होइन। हाम्रो एउटा ग्रुप फेसबुक, I mean फेसबुकमा मात्रै होइन, एउटा ट्विटरमा पनि छ हामी, अनि इभन वाट्सएपमा पनि हामीहरू छौँ, एक्टिभ छु होइन, एकदमै एक्टिभ मेम्बर्सहरू छ। सो अल the time हामीहरू एभाइलेबल हुनेछु, जुन चाहिँ अघि बढ्ने कोसिस गर्दैछ होइन, उनीहरूको लागि हामीहरू अल the time available छु, त्यति भन्नु एभ्री फिल्डमा एभ्री।
एभ्री फिल्डमा। ओके, धन्यवाद बहिनी। एभ्री फिल्डमा एजुकेसनदेखि लिएर जबदेखि लिएर होइन, अब हरेक चिजमा यहाँनिर तपाईँहरूले सहयोग पाउनुहुनेछ र जुन उहाँले भन्नुभएको छ फेसबुक पेजलाई त्यसलाई लाइक र फलो गर्न नबिर्सिनु होला भन्दै म बहिनीहरूलाई र हाम्रा सानीमालाई पनि बिदा लिँदै म तपाईँहरू समक्ष बिदा लिन चाहन्छु।